नमस्कार। साताभर विश्वमा घटेका महत्त्वपूर्ण घटना, समाचार, रोचक प्रसङ्गहरू समेटेर तयार पारेको विशेष कार्यक्रम the world this विकको यो नयाँ श्रृङ्खलामा स्वागत छ। कार्यक्रममा हामीले यो साताभरि पृथ्वीको परिधि र सो परिधि बाहिरका विशेष गतिविधि र समाचारहरूलाई समेट्दै आएका छौँ। विश्वका विविध आयामहरू समेटेर तयार गरेको विशेष कार्यक्रम the world this विकको यो नयाँ श्रृङ्खलामा आजको कार्यक्रममा हामीसँग विश्व समाचार अन्तर्गत कायरोमा आयोजित आपतकालीन अरब शिखर सम्मेलनमा इजिप्टद्वारा प्रस्तावित गाजा पुनर्निर्माण योजना स्वीकृत, अमेरिकाले क्यानाडा र मेक्सिकोबाट आयात हुने सामानमा 25% ट्यारिफ भन्सार लागू गर्ने, पानामा नहर र ग्रिनल्यान्डको नियन्त्रण लिने भन्ने अमेरिकी राष्ट्रपतिको टिप्पणीप्रति डेनमार्क र पानामाको असन्तुष्टि लगायतका विविध खबरहरू रहेका छन्। यस्तै आजको कार्यक्रमको विषय विशेषमा हामीसँग यही मार्च 4 तारिकदेखि सुरु भएको चीनको सर्वोच्च विधायकी अङ्ग चिनिया राष्ट्रिय जनकङ्ग्रेसको 14औं सम्मेलनको तेस्रो अधिवेशन र चिनिया जनपरामर्शदात्री सम्मेलनको जानकारी रहेको छ। यस्तै अन्य केही खबरहरूसँगै हामीसँग आज पनि कार्यक्रममा अद्भुत चीनको रोचक प्रसङ्ग रहेको छ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ विश्व खबरबाट।
इजिप्टको राजधानी कायरोमा प्यालेस्टिनी मुद्दामा आकस्मिक अरब शिखर सम्मेलन आयोजना भएको छ। यही मंगलबार भएको सम्मेलनमा प्यालेस्टिनी मुद्दा सम्बन्धी एक आकस्मिक अरब शिखर सम्मेलन आयोजना भएको थियो। स्थानीय सञ्चार माध्यमका अनुसार सो बैठक इजरायल र हमास बीचको युद्धविराम सम्झौताको दोस्रो चरण, गाजाको पुनर्निर्माण योजना र स्वतन्त्र प्यालेस्टिनी राज्यको स्थापना जस्ता विषयमा केन्द्रित भएको थियो। मंगलबार भएको आपतकालीन अरब शिखर सम्मेलनमा इजिप्टद्वारा प्रस्तावित गाजा पुनर्निर्माण योजना स्वीकृत गरिएको छ, जसले गाजापट्टिको पुनर्निर्माणका लागि अस्थायी रूपमा यसको व्यवस्थापन गर्न एक स्वतन्त्र समिति गठन गर्ने निर्णय गरेको छ। विशेष अरब शिखर सम्मेलन प्यालेस्टाइनको शिखर सम्मेलनले अरब नेताहरू र प्रतिनिधिहरूलाई एकीकृत गरेको थियो। साथै अन्तर्राष्ट्रिय संस्थाका प्रतिनिधिहरूसँग मिलेर प्यालेस्टाइनका पछिल्ला घटनाक्रम र गाजा पुनर्निर्माणबारे छलफल गरिएको थियो। समारोहको उद्घाटन भाषणमा इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसीले इजिप्टले प्यालेस्टाइन र अन्तर्राष्ट्रिय संस्थाहरूसँग सहकार्य गरेर गाजा पुनर्निर्माणका लागि एक समग्र योजना बनाएको र यसले त्यहाँका बासिन्दाहरूलाई विस्थापित नगरी गाजा पुनर्निर्माण गर्न लक्षित गरेको बताउनु भएको थियो। उहाँ इजिप्टले प्यालेस्टाइनसँग सहकार्य गरेर गाजा राहत कार्यको पर्यवेक्षण गर्न र गाजापट्टिको अस्थायी व्यवस्थापन गर्न स्वतन्त्र प्यालेस्टिनी व्यावसायिक र प्राविधिकहरूको एक प्रशासनिक समिति गठन गरेको र यसले प्यालेस्टाइन प्राधिकरणलाई गाजा फर्काउने तयारी गर्ने बताउनुभयो। अरबी लीगका महासचिव अहमद अबुल घैतले कार्यक्रममा बोल्दै पुनर्निर्माण योजनाले गाजाका लागि नयाँ सुरक्षा र राजनैतिक रोडम्याप तयार पार्ने बताउनुभयो। प्यालेस्टाइन प्राधिकरणको निगरानीमा यस्तो समिति कम्तीमा 6 महिनासम्म गाजा व्यवस्थापन गर्नेछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले क्यानाडा र मेक्सिकोबाट आयात हुने सामानमा 25% ट्यारिफ भन्सार लागू गर्ने पुष्टि गर्नुभएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गत सोमबार व्हाइट हाउसमा आयोजित पत्रकार सम्मेलनमा क्यानाडा र मेक्सिकोबाट आयात हुने सामानमा ट्यारिफ योजना अनुसार लागू हुने बताउनु भएको हो। यस विषयमा बोल्दै ट्रम्पले अब थप वार्ताको कुनै ठाउँ नरहेको बताउनु भएको छ। अमेरिकी ट्रम्पको यो टिप्पणीपछि क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले यदि ट्रम्प प्रशासनले क्यानाडाबाट आयात हुने सामानमा ट्यारिफ लगाउने निर्णय लागू गरेमा यही गएको मंगलबारदेखि अमेरिकी सामानहरूमा 25% अतिरिक्त ट्यारिफ लगाइने बताउनु भएको छ। यस्तै मेक्सिकोकी राष्ट्रपति क्लाउडिया सेनबाम यदि अमेरिकाले नयाँ ट्यारिफ लागू गरेमा त्यसको जवाफमा मेक्सिकोलाई तयारी योजनाहरू अघि बढाइने बताउनु भएको छ। ट्रम्पले फेब्रुअरी 1 मा एक कार्यकारी आदेशमा हस्ताक्षर गर्दै मेक्सिको र क्यानाडाबाट आउने सामानमा 25% ट्यारिफ लगाउने घोषणा गर्नुभएको थियो। क्यानाडाबाट आयात हुने ऊर्जा उत्पादनहरूमा विशेष रूपमा 10% थप ट्यारिफ लगाइने थियो। ट्रम्पले फेब्रुअरी 3 मा मेक्सिको र क्यानाडाबाट आउने सामानमा ट्यारिफ 30 दिनपछि सारिएको घोषणा गर्नुभएको थियो, जसले थप वार्ताका लागि समय दिएको थियो। फेब्रुअरी 27 मा ट्रम्पले मार्च 4 देखि ट्यारिफ लागू हुने पुष्टि गर्नुभएको थियो। पेट्रोलियम निर्यात गर्ने देशहरूको संगठन ओपेक प्लसले यस वर्ष तेल उत्पादन बढाउने योजना पुष्टि गरेको छ। अप्रिल 1 देखि उत्पादन वृद्धिको घोषणा गर्दै यसले विश्वभर आपूर्ति र मागको असन्तुलनलाई कम गर्न मद्दत गर्ने अपेक्षा गरिएको छ। ओपेक प्लसको वेबसाइटमा प्रकाशित विज्ञप्ति अनुसार साउदी अरेबिया, रुस, इराक, संयुक्त अरब इमिरेट्स, कुवेत, काजाकिस्तान, अल्जेरिया र ओमान सहित 8 ओपेक प्लस देशहरू 2.2 मिलियन ब्यारेल प्रतिदिन वीपीडीको स्वैच्छिक समायोजनलाई क्रमशः पुनः लागू गर्न सहमत भएका छन्। यो निर्णय स्वस्थ बजार आधारभूत तत्त्वहरू र सकारात्मक बजार दृष्टिकोणको कारण गरिएको बताइएको छ। यो सम्झौता गत सोमबार भएको भर्चुअल बैठकपछि गरिएको हो, जहाँ सदस्य राष्ट्रहरूले विश्वव्यापी बजार अवस्था र भविष्यको परिदृश्य समीक्षा गरेका थिए। यद्यपि उत्पादन वृद्धि गर्ने योजना भए पनि ओपेक प्लस देशहरूले बजार अवस्था अनुसार आफूलाई समायोजन गर्न सक्ने बताएका छन्। यदि आवश्यक परेमा उत्पादन वृद्धिलाई रोक्ने वा उल्ट्याउने सम्भावना पनि खुल्ला राखिएको छ। नोभेम्बर 2023मा घोषणा गरिएको 2.2 मिलियन वीपीडी उत्पादन कटौती सन् 2024 को पहिलो त्रैमासिकका लागि लागू गरिएको थियो। त्यसयता यो कटौती धेरै पटक विस्तार गरिएको छ, जुन हाल सन् 2025 को पहिलो त्रैमासिकसम्म लागू हुनेछ। युरोपियन कमिसनका अध्यक्ष उर्सुला वन डेर लेयनले गत मंगलबार दिन 800 अर्ब युरोको रक्षा योजनाको उद्घाटन गर्नुभएको छ। यो योजनाले युरोपियन संघको सैनिक क्षमताहरूलाई सुदृढ पार्ने र संयुक्त राज्य अमेरिकामा निर्भरता घटाउने लक्ष्य राखेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेनलाई सबै अमेरिकी सहयोग रोक्ने निर्णय र युरोपियन संघभरि बढ्दो सुरक्षा खतराको जवाफमा युरोपले पुनः सशस्त्र गर्ने योग प्रवेश गरेको अध्यक्ष डेरले बताउनुभयो। यस योजनाको एक भागको रूपमा आयोगले सदस्य राष्ट्रहरूलाई रक्षा लगानीको लागि 150 अर्ब युरोको ऋण प्रदान गर्नेछ। देशको कमजोर सुरक्षा अवस्था र अनिश्चित भविष्यका बावजुद पनि युक्रेनीहरूले आफ्नो परम्परागत श्रोभेटाइड महोत्सव मनाएका छन्। यस वर्ष युक्रेनमा 24 फेब्रुअरीदेखि 2 मार्चसम्म मनाएको श्रोभेटाइड युक्रेनको एक परम्परागत स्लाविक चाड हो, जसले जाडोको अन्त र वसन्तको सुरुवातलाई जनाउँदछ। युक्रेनको राजधानी क्युबमा रंगीन श्रोभेटाइड उत्सवहरूको आयोजना गर्दै हिउँद रातहरूमा परम्परागत घटनाहरू र चाडपर्वहरूको मज्जा लिनको उत्सवको आयोजना गरिएको थियो। उत्सव मनाइरहँदा पनि बजिरहने युद्ध साइरन आफूहरूको युद्धको छायामा रहेको सहभागी सबैले महसुस गरेको बताएका थिए। 28 फेब्रुअरीमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले व्हाइट हाउसमा भएको बहस अबको युद्धको अवस्था कस्तो हुने हो र यसले युक्रेन र युक्रेनी नागरिक कस्तो असर गर्ने हो भन्ने विषयमा सबै शशाङ्कित छन्। ट्रम्प र जेलेन्स्की बीचको बहसका कारण प्रतीक्षित द्विपक्षीय खनिज सम्झौतामा रद्द भएको थियो। बैठकपछि ट्रम्प प्रशासनले युक्रेनलाई सबै अमेरिकी सैनिक सहायता पुर्याउन रोक लगाएको थियो। अमेरिकी सरकारको यस कदमले युक्रेनीहरू निराश भएका छन्। यता व्हाइट हाउसका प्रेस सचिव करोलिन लेभिटले अमेरिकी राष्ट्रिय सुरक्षा परिषद युक्रेनका लागि रकम रोक्ने निर्णय पुनः विचार गर्दै गरेको बुधबार बताउनु भएको छ। ट्रम्प प्रशासनले गत सोमबार युक्रेनलाई सबै सैनिक सहायता रोकेको थियो। लेभिटले एक प्रेस ब्रिफिङमा अमेरिकी राष्ट्रिय सुरक्षा सल्लाहकार माइक वाल्ट्ज युक्रेनसँग वार्ता गर्दै गरेको बताउनु भएको छ। स्थानीय मिडियाका अनुसार गत बुधबारको निरन्तर वर्षाले जापानको इवाते प्रिफेक्चरको अफुनातो सहरमा एक हप्तादेखि लागेको आगोको फैलावटलाई नियन्त्रणमा ल्याउन मद्दत पुर्याएको छ। तर आगो नियन्त्रणमा आए पनि पहाडी क्षेत्रहरूमा पुग्ने सडकहरू अझै पनि बन्द राखिएको थियो। गत बुधबारसम्म अफुनातो सहरका 1800 भन्दा बढी घरधुरीका जनतालाई सुरक्षित स्थानमा सारिएको थियो। आगो सुरु भएदेखि बुधबारसम्म 17 मिमी वर्षा मापन गरिएको थियो र मौसमको कारण आगोको फैलावटमा कुनै थप वृद्धि नभएको जानकारी दिइएको छ। गत फेब्रुअरी 26मा सुरु भएको आगो एक हप्ताभन्दा बढी समयसम्म फैलिएको थियो। यसले ठूलो क्षेत्रलाई असर गरेको छ। करिब 2900 हेक्टर सहरको कुल क्षेत्रफलको 9% जलाइएको जापानको समाचार संस्था एनएचकेले रिपोर्ट गरेको छ। हालको सर्वेक्षणले 78 भवनहरूको क्षति पुष्टि गरेको छ, जसमा घरहरू, सुनसान सम्पत्तिहरू र कार्यक्षेत्रहरू समावेश छन्। यसले अघिल्लो अनुमानलाई समायोजन गर्दै कम्तीमा 84 संरचनाहरू भएको देखाएको छ। अधिकारीहरूले थप सर्वेक्षणहरूका आधारमा प्रभावित संरचनाहरूको संख्या बढ्न सक्ने चेतावनी दिएका छन्। वर्षा जारी रहने अपेक्षासहित यही बिहिबारसम्म इवाते प्रिफेक्चरका अफुतानातो सहितको दक्षिणी तटीय क्षेत्रहरूमा थप 20 मिलिमिटर वर्षा हुने अनुमान गरिएको थियो। पानामा र डेनमार्कका नेताहरूले गत बुधबार अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको पानामा नहर र ग्रीनल्यान्डको नियन्त्रण लिने भन्ने टिप्पणीलाई अस्वीकार गरेका छन्। दुवै देशका नेताहरूले आफ्नो जनतालाई आश्वासन दिँदै उनीहरूको देशले यस्तो निर्लज प्रस्तावमा समर्पण नगर्ने बताएका छन्। अमेरिकी राष्ट्रपति ट्रम्पले यही मंगलबार कांग्रेसका संयुक्त सत्रमा आफ्नो सम्बोधनमा पानामा नहर र ग्रीनल्यान्डलाई आफ्नो नियन्त्रणमा लिने आफ्नो प्रतिबद्धता पुनः दोहोर्याउनु भएको थियो। उहाँले फेरि सन् 1970 को दशकमा पानामासँग सम्झौता गरेर महत्वपूर्ण जलमार्गको सञ्चालनको अधिकार पानामालाई हस्तान्तरण गर्ने पूर्व अमेरिकी राष्ट्रपति जिमी कार्टरलाई दोषी ठहराउनु भएको थियो। पानामाका राष्ट्रपति जोसे राउल मुलिनोले पानामा र सबै पानामियाहरूको तर्फबाट यो नयाँ साँचो विरोध र राष्ट्रिय इज्जतको अपमान अस्वीकार गर्नुभयो। नहर पुनः प्राप्तिको प्रक्रियामा नरहेको र यसलाई आफ्नो राजनीतिक मामिला मार्को रुबियो वा अरूसँगको वार्तालापमा चर्चा नगरिएको राष्ट्रपति जोसे राउल मुलिलोले बताउनुभयो। दुई सरकारबीचको सहकार्यलाई आपसी चासोका मुद्दामा स्पष्ट समझदारी आवश्यक रहेको र जसमा पानामा नहरको पुनर्प्राप्ति वा राष्ट्रिय सम्प्रभुतामा कुनै सन्दर्भ नरहेको उहाँले बताउनुभयो। यता व्हाइट हाउस प्रेस सचिव करोलिन लेभिटले यसअघि पानामा नहरले अमेरिकी जलसेनाका जहाजहरूका लागि शुल्कमा छुट दिएको भन्ने भनाइपछि पानामा नहर प्राधिकरणले गत बुधबार अन्तर महासागरीय जलमार्गमा यात्रा गर्ने शुल्कमा कुनै परिवर्तन नभएको जनाएको छ। अमेरिकी राष्ट्रपति ट्रम्प महिनौदेखि पानामा नहर कब्जा गर्ने कुरा गर्दै आउनु भएको छ र हालैका केही अमेरिकी अधिकारीहरूले पनि पानामा अमेरिकी सरकारका जहाजहरूका लागि शुल्क माफ गर्न सहमत भएको बताएका थिए। यस्तै ग्रीनल्यान्डमा राष्ट्रपति ट्रम्पले आफ्नो प्रशासनले ग्रीनल्यान्डवासीहरूको आफ्नै भविष्य निर्धारण गर्ने अधिकारको दृढ समर्थन गर्ने बताउनुका साथै यदि उनीहरूले चाहे उनीहरूलाई संयुक्त राज्य अमेरिकामा स्वागत गर्ने बताउनु भएको थियो। ग्रीनल्यान्ड डेनमार्कको स्वायत्त क्षेत्र हो। ट्रम्पका भनाइहरूले उत्पन्न गरेको अनिश्चिततालाई स्वीकार गर्दै डेनमार्कका प्रधानमन्त्री मेटे फ्रेडेरिकेसनले गत बुधबार डेनमार्कको स्थिति पुनः पुष्टि गर्नुका साथै ग्रीनल्यान्डको भविष्य मात्र ग्रीनल्यान्डका जनताले निर्धारण गर्ने कुरामा जोड दिनुभयो। ग्रीनल्यान्डका प्रधानमन्त्री म्युट एगेडले ट्रम्पको दावीलाई दृढ स्वीकार गर्दै ग्रीनल्यान्डका जनतालाई संयुक्त राज्य अमेरिकाको हिस्सा बन्ने चाहना नरहेको बताउनुभयो। डेनमार्कका रक्षा मन्त्री ट्रोल्स लुन्ड पाउलेसनले यी भनाइहरूको पुनरावृत्ति गर्दै ग्रीनल्यान्ड कहिल्यै संयुक्त राज्य अमेरिकाको हिस्सा नबन्ने, यो कहिल्यै नहुने र यो कहिल्यै हुन नसक्ने भन्दै संयुक्त राज्य अमेरिकाले डेनिस राज्यको एउटा हिस्सा लिने अनुमति नपाउने बताउनुभयो। ग्रीनल्यान्ड संसारको सबैभन्दा ठूलो द्वीप हो। यहाँ लगभग 60,000 जनसंख्या रहेको छ। यो सन् 1953 सम्म डेनमार्कको उपनिवेश थियो, जब यसलाई डेनमार्कको एक अङ्गको रूपमा परिणत गरियो र ग्रीनल्यान्डवासीलाई डेनिस नागरिकता दिइयो। सन् 1979मा ग्रीनल्यान्डले गृह शासन प्राप्त गर्यो, जसले ठूलो आत्मशासनको अधिकार पाएको थियो भने डेनमार्कले यसको विदेश र रक्षा नीतिमा अधिकार राखेको थियो। ट्रम्पले ग्रीनल्यान्ड कब्जा गर्ने कुरा गर्नुभएको यो पहिलो पटक भने होइन। डेनमार्कले यो विचार अस्वीकार गरेको र द्वीप बिक्रीको लागि उपलब्ध नरहेको मन्त्री पाउलेसनले बताउनुभयो।
सातभर विश्वमा घटेका खबरहरूको केही संक्षिप्त जानकारी पश्चात भने जानकारी चीनले मंगल ग्रहमा गरेको विशेष अनुसन्धानको। चिनिया अनुसन्धानकर्ताहरूले मंगल ग्रहमा प्राचीन महासागरको सम्भावित प्रमाण फेला पारेका छन्। चिनिया वैज्ञानिकहरूका अनुसार मंगल ग्रहको प्राचीन भूभागमा एक विशाल महासागरको अस्तित्व हुन सक्ने प्रमाण फेला परेको छ। यो अनुसन्धान चीनको पहिलो रोभर चरङबाट प्राप्त डाटा अनुसन्धानपछि गरिएको हो। चरङ रोभर मे 2021मा मंगल ग्रहमा अवतरण गरेको थियो। चरङ रोभरले ग्राउन्डेड पेनिट्रेटिङ राडार प्रयोग गरी मंगलको भौगर्भिक संरचना र भूमिगत बरफको सम्भावित निक्षेपको अध्ययन गरेको छ। प्राप्त डाटा अनुसार मंगल ग्रहको उत्तरी गोलार्धको सतहदेखि 10 देखि 35 मिटर गहिराईको माटोको संरचना पृथ्वीको तटीय थिग्रो जस्तै देखिन्छ, जसले त्यहाँ प्राचीन महासागरको सम्भावना दर्शाएको छ। अनुसन्धान अनुसार उक्त जलाशयको थोपा थोपा पग्लिएको पानीको अस्थायी घटना नभई स्थिर र दीर्घकालीन जलाशय निकासको रहेको सम्भावना देखाएको छ। क्वान्चो विश्वविद्यालय सिभिल इन्जिनियरिङ तथा यातायात संकायका डेपुटी डिन लुहाईका अनुसार जीवनका लागि अत्यावश्यक तत्त्व पानी यदि मंगल ग्रहमा लामो समयसम्म स्थिर सागर थियो भन्ने र त्यसले जीवन उत्पत्तिको अनुकूल वातावरण प्रदान गरेको हुन सक्ने जनाएका छन्। विशेष गरी चीनले फेला पारेको तटीय थिग्रोहरूले महासागर लामो समयसम्म अस्तित्वमा रहेको पुष्टि गरेको उहाँको भनाइ छ। मंगलको महासागर कसरी हरायो भन्ने सन्दर्भमा मंगलको चुम्बकीय क्षेत्र कमजोर हुँदै जाँदा यसले गर्दा सौर्य हावाले वायुमण्डल हटाउँदै लग्यो। ग्रहको भित्री भागको गतिविधि घट्दै जानुले गर्दा जलवायु परिवर्तन भई गर्मी र आर्द्रता वातावरणबाट चिसो र सुक्खा ग्रहहरूमा रूपान्तरण भएको जनाइएको छ। वैज्ञानिकहरूका अनुसार मंगलको भूमिगत जलनिकाय सम्भावित जलस्रोत हुन सक्छ, जसले भविष्यका मंगल अनुसन्धान र मानव बसोबासको लागि महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। चरङ रोभरले सङ्कलन गरेको भूमिगत डेटा थप अध्ययन गरिनेछ, जसले मंगलको भौगर्भिक संरचना र जल इतिहासलाई अझ राम्रोसँग बुझ्न मद्दत गर्नेछ। चरङ रोभरले आफ्नो सुरुवातदेखि नै विभिन्न उपलब्धिहरू हासिल गरेको छ। चरङ मे 2021मा मंगलको युपोटिया प्लाटिनिया क्षेत्रमा अवतरण गरेको थियो। मे 2022सम्म 1921 मिटर यात्रा गर्दै थुप्रै वैज्ञानिक डाटा सङ्कलन गरेको थियो। यो अनुसन्धानले भविष्यका मंगल अन्वेषण मिसन तथा मानव उपस्थिति सम्भव बनाउने महत्त्वपूर्ण योगदान दिने चीनको विश्वास रहेको छ। यो खबरपछि अब कार्यक्रममा विश्व विशेषको पालो। चीनमा यही मार्च 4 तारिकदेखि चीनको सर्वोच्च विधायकी अङ्ग चिनिया राष्ट्रिय जनकङ्ग्रेसको 14औं सम्मेलनको तेस्रो अधिवेशन र चिनिया जनपरामर्शदात्री सम्मेलनको सुरुवात भएको छ। यो अधिवेशन यही मार्च 4 तारिकदेखि 11 मार्चसम्म चल्नेछ। आजको विश्व विशेषमा यसैको जानकारी। चीनको सर्वोच्च विधायकी अङ्ग चिनिया राष्ट्रिय जनकङ्ग्रेसको 14औं सम्मेलनको तेस्रो अधिवेशन र चिनिया जनपरामर्शदात्री सम्मेलनको तेस्रो अधिवेशन सुरु भएको छ। यही मार्च 4 तारिकदेखि यी दुवै सत्र सुरु भएका हुन्। पहिले चिनिया जनपरामर्शदात्री सम्मेलन सीपीपीसीसीको 14औं राष्ट्रिय समितिको तेस्रो अधिवेशन यही मार्च 4 तारिकमा उद्घाटन भएको थियो। सीपीपीसीसीको 14औं राष्ट्रिय समितिका अध्यक्षको रूपमा कार्यरत वाङ हनिनले उद्घाटनको अवसरमा आफ्नो कार्य प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। वाङले सीपीपीसीसीको गत वर्षको कामको समीक्षा गर्दै चीनको कम्युनिस्ट पार्टी र राज्यको विकास कार्ययोजनामा योगदान पुर्याएको 14औं सीपीपीसीसी राष्ट्रिय समितिको नयाँ उपलब्धिहरू र त्यसको स्थायी समितिका योगदानहरूलाई प्रकाशमा ल्याउनुभयो। सन् 2024 वर्ष जनवादी गणतन्त्र चीनको 75औं वार्षिक उत्सव रहेको र 14औं पञ्चवर्षीय योजनाका लक्ष्य र कार्यहरू प्राप्त गर्नका लागि एक निर्णायक वर्ष रहेको बताउँदै उहाँले राष्ट्रपति सी जिनपिङको नेतृत्व रहेको सीपीसीको केन्द्रीय समितिले पार्टी र सबै जातीय समूहका मानिसहरूको एकता र नेतृत्व गर्दै अप्रत्याशित घटनासँग शान्तिपूर्वक सामना गरेको र बृहत नीति र उपायहरू लागू गर्दै वर्षका मुख्य लक्ष्य र कार्यहरू सफलतापूर्वक पूरा गरेको उल्लेख गर्नुभयो। सीपीपीसीसीले गत वर्षमा आफ्नो कार्य प्रदर्शनलाई 4 प्रमुख पक्षमा गहिरो बनाएको उहाँले बताउनुभयो, जसमा सीपीपीसीसीले सीपीसीको समग्र नेतृत्व पालन गर्दै सी जिनपिङका प्रमुख निर्देशन र सीपीसी केन्द्रीय समितिका निर्णयहरूको कार्यान्वयन गरेको, सीपीपीसीसीले स्वयं 75औं वार्षिक उत्सव मनाएको र पथ, सिद्धान्त, प्रणाली र संस्कृतिमा विश्वास बलियो बनाएको, सीपीपीसीसी सदस्यहरूले 20औं सीपीसी केन्द्रीय समितिको तेस्रो पूर्ण सत्रका मार्गदर्शक सिद्धान्तलाई गहिरो अध्ययन गरेर चीनको आधुनिकीकरणलाई थप गहिरो बनाउने प्रमुख मुद्दाहरूमा सुझाव दिएको, सीपीपीसीसीले विशेष समितिहरूको मुख्य भूमिकाको पूरा उपयोग गर्दै सीपीपीसीसी सदस्यहरूको उत्साह र रचनात्मक प्रोत्साहित गरेको रहेका थिए। वाङले सीपीपीसीसी स्थायी कमिटिको गत वर्षको प्रगति र योगदान प्रमुख 6 प्रगति पक्षमा व्याख्या गर्नुभएको थियो, जसमा स्थायी समितिले सी जिनपिङ विचारद्वारा नेतृत्व प्राप्त गर्दै पार्टी र देशको सामाजिक र राजनैतिक एकता निर्माण गरेको, सीपीपीसीसीले सीपीसी र राज्यका मुख्य कार्यहरूमा ध्यान केन्द्रित गर्दै सल्लाह र छलफलको गुणस्तर सुधार गरेको, नियमित कार्यहरूमा सुधार गर्दै कार्य प्रदर्शनमा नवप्रवर्तन ल्याएको, सीपीपीसीसीले सङ्गठनात्मक समन्वयद्वारा सबैभन्दा ठूलो सहयोग प्राप्त गरेको, सीपीपीसीसीले विदेशमा मित्रवत आदानप्रदानको गहिरो प्रगति गरेको र विदेश मामिलामा पार्टी र देशका काममा सेवा पुर्याएको र सीपीपीसीसी स्थायी समितिले आत्मनिर्माण र सुधार गर्दै सीपीपीसीसीका काम संस्थागत प्रक्रियाहरू सुधार गरेको रहेका थिए। वाङले 14औं सीपीपीसीसी राष्ट्रिय समितिको स्थायी समितिको कार्य रिपोर्टमा कार्यहरू पनि प्रस्तुत गर्नुभएको थियो। सन् 2025 14औं पञ्चवर्षीय योजनाको अन्तिम वर्ष हो र यो समग्र रूपमा सुधारलाई अझ गहिरो बनाउने एक निर्णायक वर्ष रहेको उहाँले बताउनुभयो। वाङले सीपीसीसीलाई हालको योजनाका लक्ष्य र कार्यहरूलाई उच्च गुणस्तरका साथ पूरा गर्नका लागि प्रयास दुईगुणा गर्नका लागि आह्वान गर्नुका साथै 15औं पञ्चवर्षीय योजनाको राम्रो सुरुवातका लागि एक दृढ आधार तयार गर्नमा जोड दिनुभयो। अध्यक्ष वाङले सीपीपीसीसीको काममा चीनको कम्युनिस्ट पार्टी सीपीसीको समग्र नेतृत्वलाई कायम राख्नुको महत्त्वलाई जोड दिनुभयो। त्यससँगै उहाँले सीपीपीसीसी सदस्यहरूलाई सैद्धान्तिक र राजनैतिक मार्गदर्शनलाई मजबुत बनाउन र व्यापक सहमति निर्माण गर्न आह्वान समेत गर्नुभयो। यस्तै यही मार्च 5 तारिकका दिन चीनको सर्वोच्च विधायकी अङ्ग चिनिया राष्ट्रिय जनकङ्ग्रेसको 14औं सम्मेलनको तेस्रो अधिवेशन यही बुधबार बिहान Great Hall of the People's पेइचिङमा भएको थियो। उद्घाटन सत्रमा चिनिया कम्युनिस्ट पार्टीका महासचिव र केन्द्रीय सैन्य आयोगका अध्यक्ष चिनिया राष्ट्रपति सी चिनफिङ सहित 2880 जनकङ्ग्रेसका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। मार्च 5 देखि 11 सम्म चल्ने अधिवेशनमा प्रतिनिधिहरूले सन् 2024 को राष्ट्रिय आर्थिक तथा सामाजिक विकास योजनाको कार्यान्वयन प्रतिवेदन तथा सन् 2025 को प्रारम्भिक योजना समीक्षा, केन्द्रीय र स्थानीय बजेटको सन् 2024 को कार्यान्वयन प्रतिवेदन तथा सन् 2025 को बजेट मस्यौदा प्रस्ताव अध्ययन, राष्ट्रिय जनकङ्ग्रेस र विभिन्न तहका स्थानीय जनकङ्ग्रेस प्रतिनिधिहरू सम्बन्धी कानूनमा संशोधन गर्ने मस्यौदा प्रस्तावको व्याख्या जस्ता विविध विषयमा छलफल गर्नेछन्। चीनका प्रधानमन्त्री ली छ्याङले राज्य परिषदको तर्फबाट 14औं राष्ट्रिय जनकङ्ग्रेसको तेस्रो अधिवेशनको उद्घाटन बैठकमा सरकारको कार्य प्रतिवेदन प्रस्तुत गर्नुभयो। प्रतिवेदन प्रस्तुत गर्दै प्रधानमन्त्री लीले सन् 2024 को सरकारको कार्यको समीक्षा गर्दै र गत वर्ष चीनको विकास वास्तवमै उल्लेखनीय रहेको बताउनुभयो। बाह्य दबावहरूको वृद्धि र आन्तरिक कठिनाइहरूको चुनौती सामना गर्दै चीनका सबै जातीय समूहका जनताले कठिनाई पार गरेर सन् 2024 का मुख्य आर्थिक तथा सामाजिक विकास लक्ष्यहरू हासिल गर्न सफल भएको प्रधानमन्त्री लीले बताउनुभयो। सन् 2024 चीनको विकास यात्रामा साँच्चै एक उल्लेखनीय वर्ष रहेको भन्दै प्रधानमन्त्री लीले चिनिया कम्युनिस्ट पार्टीको 20औं केन्द्रीय समितिको तेस्रो पूर्ण अधिवेशनमा चिनिया आधुनिकीकरणलाई अघि बढाउन सुधारको गहिरो रणनीति तयार गरिएको बताउँदै जनवादी गणतन्त्र चीनले 75औं वार्षिक उत्सव भव्य रूपमा मनाएको स्मरण गर्दै यसले सम्पूर्ण चिनिया जनतामा देशभक्ति र समर्पणको भावना जागृत गरेको बताउनुभयो। प्रधानमन्त्री लीले चीनले सन् 2025 मा करिब 5% को आर्थिक वृद्धि लक्ष्य राखेको घोषणा गर्नुभयो। प्रधानमन्त्री लीले सन् 2025 का मुख्य विकास लक्ष्यहरूमा कुल गार्हस्थ्य उत्पादन जीडीपीको वृद्धि करिब 5%, सहरी बेरोजगारी दर करिब 5.5%, नयाँ 1.2 करोड सहरी रोजगारी सृजना, उपभोक्ता मूल्य सूचकाङ्क सीपीआई करिब 2% ले वृद्धि, व्यक्तिगत आम्दानीको वृद्धि आर्थिक वृद्धिसँगै कायम, विदेशी विनिमयको सन्तुलनमा आधारभूत स्थिरता, 70 करोड मेट्रिक टन भन्दा बढी अन्न उत्पादन लक्ष्य, जीडीपीको प्रति इकाइ ऊर्जा खपत करिब 3% ले घटाउने, पर्यावरणीय सुधारका लागि निरन्तर पहल गर्ने जस्ता महत्त्वपूर्ण लक्ष्यहरू प्रस्तुत गर्नुभयो। चीनले सन्तुलित, दिगो र उच्च गुणस्तरीय विकासलाई प्राथमिकता दिँदै सुधार र नवीनताको माध्यमबाट आर्थिक वृद्धिलाई अगाडि बढाउने प्रधानमन्त्री लीले बताउनुभयो। यस्तै प्रधानमन्त्री लीले अधिवेशनमा सरकारको कार्य प्रतिवेदन प्रस्तुत गर्दै सन् 2024 मा चीनले हासिल गरेका प्रमुख उपलब्धिहरू उल्लेख गर्नुभयो। चीनले हासिल गरेका मुख्य आर्थिक उपलब्धिहरूमा कुल गार्हस्थ्य उत्पादन जीडीपी 134.9 ट्रिलियन युआन पुगेको बताउनुभयो, जुन वार्षिक रूपमा 5% को वृद्धि हो। यस्तै 12.56 मिलियन सहरी रोजगारी सिर्जना गरेको र सहरी बेरोजगारी दर औसत 5.1% रहेको, उपभोक्ता मूल्य सूचकाङ्क सीपीआई 0.2% ले वृद्धि भएको, वैदेशिक विनिमय सञ्चित 3.2 ट्रिलियन अमेरिकी डलरभन्दा बढी रहेको, वैदेशिक व्यापार ऐतिहासिक उच्च बिन्दुमा रहेको, निर्यातको विश्व बजार हिस्सा स्थिर रूपमा वृद्धि भएको, उद्योग नवप्रवर्तन र बजार सुधार, नवीन औद्योगिक विकास, विद्युतीय सञ्चालित सवारी साधन इभी उत्पादन 1.3 करोड नाघेको, 70 करोड मेट्रिक टन अन्न उत्पादन हुँदै नयाँ कीर्तिमान कायम, वैज्ञानिक उपलब्धिहरू छाङह मिसनले पहिलो पटक चन्द्रमाको टाढाको भूभागबाट नमुना सङ्कलन गरेको, इन्सच्याङ महासागर ड्रिलिङ जहाज परिचालन गरेको बताउनुभयो। यस्तै चीनले पर्यावरणीय सुधार, सहरी क्षेत्र PM2.5 को औसत सान्द्रता 2.7% ले घटेको, जीडीपी प्रति इकाइ ऊर्जा खपत 3% भन्दा बढीले घटेको बताउनुभयो। यस्तै सरकारका नीतिगत उपायहरूमा वित्तीय र मौद्रिक नीतिहरू प्रमुख क्षेत्रमा लगानी सुरक्षित गर्न दोहोरो ब्याजदर र आरक्षित अनुपात कटौती, अचल सम्पत्ति सुधार, घरजग्गा व्यापार स्थिर गर्न गृह ऋण ब्याजदर र डाउन पेमेन्ट अनुपात घटाएको, औद्योगिक सुधार र उपभोक्ता बजार प्रवर्धन गर्न ठूलो स्तरको उपकरण उन्नयन र उपभोक्ता वस्तुहरू व्यापार इन्स कार्यक्रम कार्यान्वयन भएको भन्दै प्रधानमन्त्री लीले चीनले नवप्रवर्तन आधारित आर्थिक वृद्धिलाई निरन्तर प्रवर्धन गर्दै सुधार, हरित विकास र स्थायित्वलाई प्राथमिकता दिने बताउनुभयो। विश्वका विविध आयामहरू समेटेर तयार गरिएको विशेष कार्यक्रम the world this विकमा पुनः स्वागत छ। हामीले कार्यक्रममा अन्तर्राष्ट्रिय खबर र गतिविधिहरूको चर्चा गर्दै आएका छौँ। विश्वमा घटेका घटनाक्रमहरू समेटेर तयार गरिएको कार्यक्रम the world this विकमा अब भने पालो भएको छ चीनसँग सम्बन्धित रोचक सामग्री प्रस्तुत गर्ने। लामो सांस्कृतिक, ऐतिहासिक र प्राकृतिक इतिहास बोकेको चीन निकै रोचक छ। यहाँ अनेकन रोचक र चाखलाग्दा प्रसङ्गहरू रहेका छन् र आजको कार्यक्रममा प्रस्तुत छ अन्तर्राष्ट्रिय मिडिया साझेदार चाइना मिडिया ग्रुपबाट प्राप्त पानी र आकाश बीचको भव्य बोन्साईको रोचक सामग्री।
यी पहाड चीनको दक्षिण पूर्वी भागमा पर्दछ। यसको क्षेत्रफल लगभग 1000 वर्ग किलोमिटर छ। यसमा फुचेन प्रान्तको सबैभन्दा ठूलो प्राकृतिक संरक्षित क्षेत्र पनि छ र विश्वको एउटै अक्षांश क्षेत्रमा उपोष्ण कटिबन्धीय प्राथमिक वन प्रणाली पनि पर्दछ। उही पहाड फल्ट जोनबाट गहिरो रूपमा प्रभावित छ। मुख्य फल्ट जोनले पहाडी रेखाको दिशाको नियन्त्रण गरेको छ। अरू दिशाको फल्ट जोनले पहाडका केही भाग विभाजित गरेर धेरै गहिरो उपत्यका बनाएको छ। थोङमुक्वान फल्ट जोन केन्द्रमा पर्दछ र यसको भी आकारको उपत्यका एकदमै विशाल देखिन्छ। अर्ब वर्ष अघि भीषण प्राकृतिक हलचलबाट उही पहाडमा रमणीय तानस्या भौगोलिक क्षेत्र उत्पन्न भएको हो। यो चीनको उत्तर पश्चिमी भागको तानस्या भौगोलिक क्षेत्रभन्दा फरक छ र अधिकांश ढुङ्गामा विभिन्न वनस्पति उम्रिएका छन्, जसले ठूलो हरियो पहाडमा लालिमा छरेको छ। उही पहाडको प्रतीक मानिने देवी पहाड फल्ट जोनमा रहेको विशिष्ट तानस्या भू संरचना हो। भूगर्भीय प्रलयका कारण रातो चट्टान पहाड समूह यसको ठूलो वजनले ढलेको थियो। देवी चुचुरो भत्किएपछि वरपरका चट्टानहरूको यो नै अन्तिम बाँकी स्तम्भ हो। उही पहाडको ढुङ्गे जङ्गलमा धेरै चिराहरू देखिन्छन्। नदी बग्ने क्रममा दशौं हजार वर्षपछि पानीको धारले काट्दै र धेरै नदीहरू पर्वतको वरिपरि बग्दै गर्दा यस्तो दृश्य बनेको छ। पर्यटकले बाँसका डुङ्गामा बसेर नदी तैरिँदै उही पहाडको पूर्ण दृश्य हेर्न सक्छन्।
यी सामग्री र समाचारहरूसँगै आजका लागि कार्यक्रम the world this विकको श्रृङ्खला यति नै। अर्को साता पनि हामी कार्यक्रममा साताभरि विश्वमा घटेका घटनाक्रमहरू समेटेर आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि रे टेलिभिजन एचडी हेर्दै गर्नुहोला। हवस् त नमस्कार।